डेन्जर आयो त यार। यो त यार कति केजीको छ? एउटा दामीको त पल्टेको छ त यार त्यहाँनिर यार। चाहिँ यो ओए दाइ बिस्तारै बिस्तारै यहाँ ओए कता हो? ओए माछा के हो यो?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello, welcome back to my another vlog after long time. आज पनि अर्को भ्लग चाहिँ मैले हल्का क्रिएट गर्दैछु। अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आज चाहिँ हामी टक्क कोसी झर्दैछौँ। कोसी किन झर्दैछौँ भने आज चाहिँ टक्क लगाएर माछा मार्नुको लागि। अब माछा चाहिँ के कस्तो मर्छ, कति मर्छ भनेर चाहिँ अहिले तपाईँहरूलाई टक्क देखाउँदै गर्नेछु होइन। अब यस्तो झोरगाडी यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ, रङ बाटो पो आइयो कि हो। ए त तलतिर दाईहरू सबैजना झर्नु हुँदैछ। कोसीको बाप एकदम ठुलो छ। माछाहरू चाहिँ के कस्तो मर्छ, कति मर्छ अहिले सटो लगाएर तपाईँहरूलाई सबै अपडेट दिँदै गर्नेछु। एकदम हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु, I hope है त। ल गाइस, अहिले चाहिँ माछा के कस्तो मर्छ हेर्नु होला। अब यो चाहिँ यो करेन्ट हान्ने उयो हो होइन। बाटो बर दिदी रहेछ, बाटै छैन केही पाउनलाई, फेरि केही गुमाउनै। ल ल ल ल ल हान्नै पर्ने हुन्छ। मैले यो कन्टेन्ट चाहिँ यो ओए दाइ बिस्तारै बिस्तारै यहाँ बिचरा दुःख छ यार। माछा पल्टेको हेर्नु है, माछा पल्टेको हेर्नु, भागेको होला क्या माछा। मैले यो कन्टेन्ट चाहिँ निकै अगाडिदेखि नै बनाउने मलाई ठुलो मन थियो, तर अहिले चाहिँ अलिकति टाइम नमिलेको भएको कारणले गर्दाखेरि चाहिँ ए ला माथु कहाँ गयो यार? सेट यार, सेट प्रब्लम यार। माछा फेरि मार्नु भन्नु मात्रै हो कि, तर यस्तो गाह्रो हुन्छ नि माछा मार्नुको लागि। दाइहरू बिचरा यसो दुःख गरेर माछा मार्नु हुँदैछ क्या। अनि यो रहेको छ तपाईँको दुधकोसी। अनि मलाई चाहिँ अलिकति तर त्यहाँ कोसीको योबाट जानु डर लागेर चाहिँ म चाहिँ अहिले यहाँ माथिबाट यहाँबाट उकालो चढेर चाहिँ मैले माथि हुँदै जाँदैछु। अब एकछिनमा चाहिँ ऊ छोपो कि हो, ए सानो एउटा, ल सानो एउटा माछा थियो। अघि दुई तिनवटा थियो क्या, राम्रो राम्रो थियो माछाहरू उम्क्यो क्या। अब म चाहिँ अब यता अलिक माथि माथि हुँदै जान्छु। अलिक माथि पुगेपछि चाहिँ म माछा मारेको प्रत्यक्ष देखाउँछु र कति माछा मर्छ सबै तपाईँहरूलाई अपडेट दिन्छु। एकदम स्टिल वाच गर्नु होला एभ्री वान है। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला च्यानललाई। धन्यवाद। एकछिन डेन्जर आयो त यार। यो त यार कति केजीको छ हौ? ए 1 केजी त छ होला यार। हजुर बा के हो यो? खतरा पर्दैन। यहाँ चाहिँ फेरि अलिक यो एरियामा चाहिँ अलिकति खासै पर्दैन, तर पऱ्यो भने गतिलो पर्छ क्या है दाजु। एकचोटि सुन्नु यार। ओए बवाल खुसी लाग्यो त। ल अब चाहिँ यो चाहिँ हाम्रो भर्खर स्टार्टिङ हुँदैछ। अब अलिक डेन्जर डेन्जर चाहिँ अब यता अलिक मासतिर मासतिर पर्छ होइन। अब कति के मर्छ अहिले अपडेट दिँदै दिँदै जाँदै गर्छौँ। भर्खर हाम्रो सुरुवाती हुँदैछ है। उहाँ चाहिँ मेरो आफ्नै दाजु हुनुहुन्छ। दाजुले चाहिँ माछा पोख्ने, अनि भाइले माछा छोप्ने, अनि उता दाइले फेरि पुरन ए माथि ओएमा ओए आयो कि हौ परेन यार। अहिले चाहिँ डेन्जर परेको छ यार। मैले त्यतिखेर फेरि ठ्याक्क रेकर्ड गरिनँ क्या। ए खुर्र। तर अहिले म अभियसली देखाउँछु। हाम्रो स्टार्टिङमा चाहिँ लगभग 1.5 केजी जतिको माछा आइसकेको छ, हेर्न सक्नुहुन्छ।
दाइहरूले तल कोसी छेउछेउ, मलाई चाहिँ डर लाग्छ किनकि त्यही म चाहिँ माथि माथि हिँड्छु होइन। त्यही हो, यहाँ अनि चुर्लुम्म छिर्यो भने त सक्यो त अनि। यहाँनिर हेर्नु त ल, सानो गहिरो छ यहाँ, दुई चार घना बाँसहरू डुब्छ अनि छप्प छक्क लाएर अनि यहाँबाट फेरि हामी यस्ताबाट हान्दै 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 कोसीको छेउछेउ गरेर माथि फेरि एउटा मासतिर खोला छ, त्यो खोलातिर पनि हान्छु। अनि देख्न सक्नुहुन्छ अहिलेको अवस्था एकदम हिँड्दा हिँड्दै मात्रै पनि थाकिन्छ क्या। दाइहरू चाहिँ झन् हानिराख्नु हुने होइन। ओए कहाँ गयो कहाँ गयो, छैन आएको, पल्टिहाल्छ फेरि लुक्दिहाल्छ क्या फेरि। यसमा चाहिँ प्रविधि हुन्छ क्या, खोज्नुपर्छ क्या यसमा चाहिँ। ल म चाहिँ एकदम आज माछा पारेको, तपाईँहरूलाई माछा पारेको मात्रै देखाउने क्या, कसरी माछा मर्छ गाउँघरमा भनेर। यसरी थाप्नुपर्छ एकजनाले, सट्टा हान्ने। अहिले यहाँ पर्लक्कै पल्टिन्छ अहिले हेर्दै जाने। कोहीमा दुईवटा भयो भने पर्दै यार, यत्रो यत्रो त यसरी पर्छ क्या माछा, यसरी पर्छ। ओ my God, म चाहिँ एकदम भिडियो गर्नुमा मात्रै आज व्यस्त छु म। अहिले चाहिँ माछाहरू अलिक कोसी योभन्दा थोरै मात्रै धमिलो भयो भने चाहिँ एकदमै बबाल बबाल माछाहरू मर्छ। अहिले चाहिँ अलिकति सँगै छ क्या कोसी, अनि त्यो भएको कारणले गर्दा अहिले त्यति धेरै छैन माछाहरू गइनेछ। त्यही पनि हाम्रो स्टार्टिङ चाहिँ एकदम गतिलो माछाबाट भएको छ, अब देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो यो पहाड, हाम्रो जति पनि पहाड छ लाइक यो होल पहाडहरूको चाहिँ यो चिताहरू जलाउने एरिया पनि यो एरिया हो। मेरो चाहिँ हिजो हल्का बाइक एक्सिडेन्ट भएर खुट्टामा हल्का घाउ भएको थियो, अनि चप्पल चाहिँ अलिकति चप्पलले देखाएर चाहिँ एउटा खुट्टा चाहिँ खाली खुट्टै अनि एउटा खुट्टा चाहिँ समुद्रमा भन्ने जस्तो टाइपको हिँडिरहेको छु। देख्न सक्नुहुन्छ कोसी एकदम ठुलो छ। अनि म चाहिँ एकदम अलिकति पछाडि नै हिँडिरहेको छु खुट्टा दुखेर हो भने अगाडि दुईजना हुनुहुन्छ र दाइ अगाडि हुनुहुन्छ माछा बोकेर। अब माछा त अब मर्दैछ हल्का मर्नु त, तर अलिकति योभन्दा मासतिर चाहिँ माछा फिक्स मर्छ भन्ने चाहिँ आशा छ। माछा निकालेको यस्तो बबाल तरिकाले देखाउँछु नि त एभ्रिवान, एकदम सी वाच गर्नु होला मेरो ब्लगलाई है त। हेर्न सक्नुहुन्छ अहिलेको अवस्था। यहाँबाट अलिक घामले टल्किने रहेछ, माछा मरेको देखिँदैन रहेछ क्या। मैले माछा मेरो आँखाले हेर्नुपर्छ क्या माछा पर्नुको लागि चाहिँ। कता हो ला पर्दैछ है माछाहरू चाहिँ लोद्रो लोद्रो। छोड्दै भाइ, यता चाहिँ निकाल्ने म टक्क लगाएर परिरहेको छ है एउटा सानो गतिलो। ओए माछा ला ठिक हो भने खतरा ल ए फुर्लुङ भरिँदैछ गाँठे। यतैबाट आइदियो क्या अब आम्मामा, उहाँ परसम्म हान्दै गएको थिएँ होइन। जाडो लागेको छैन भाइ? त्यत अरे आम्मा, दाइ चाहिँ उताबाट घुमेर आउनु हुँदैछ, किनकि दाइले चाहिँ मेसिन बोकिराख्नु भएको छ नि त, भाइले त जाली मात्रै हो नि त। आम्मामा यस्तो चिसो महिनामा हेर्न ल, यस्तो पौडी खेलिदिएको। जे होस् म चाहिँ अब अलिकति कोसी भनेपछि डर लागिहाल्छ, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे भन्दा हो। आम्मा दाइ पनि फेरि उत्रिनु हुँदैन फर्ममा, तर दाइ त खेल्नुहुन्न होला, निकै जाडो चिसो छ अहिले। अब जाडो महिना चलिरहेछ नि त अहिले, त्यो भएको कारणले गर्दाखेरि दाजु चाहिँ यताबाट घुमेर आउनुभयो। अब हामी चाहिँ हाम्रो यहाँ फाइनल डेस्टिनेसन भनेको चाहिँ अब यहीँसम्म मात्रै हुन्छ। खासै माछा पनि भने जस्तो आज मरेन। अब हामी यता खोलातिर एक राउन्ड यतातिर हानेर चाहिँ यताबाट रोडै रोड जान्छौँ। अनि माछा अहिले कति कलेक्सन हुन्छ अनि त्यो चाहिँ म टक्क लगाएर भिडियोमा देखाउने छु, हेरिराख्नु होला है अन्तिमसम्म चाहिँ माछा कति कलेक्सन हुन्छ। आम्मा ओइ माछामा यार माछा भनेको यस्तो हुन्छ कि बबाल छ एकदम। हल्का मरिरहेछ यस्तो छ। ल अब आजको लागि चाहिँ हाम्रो लगभग यति मात्रै रह्यो। यस्तो चार पाँचवटा परेको भए चाहिँ काइदा हुन्थ्यो नि। एउटा चाहिँ गतिलो परेको छ, ये देख सकते हैं।
रोकेर चाहिँ हान्दै हान्दै आउने क्या।
के हो यो? फोटो खिच्छ, त्यति धेरै माछा परेन, हल्का फुल्का मात्रै पऱ्यो। यहाँ पनि अट्दैन त हौ माछा त, यसको पखेटाले छिर्नु दिँदैन त। टाउको अगाडि छिराउनु पर्ने रहेछ नि त्यसको। ल अब चाहिँ हामी यहाँबाट टक्क यतातिर हुँदै घरतिर लाग्छौँ। आजको लागि चाहिँ हाम्रो यही। अब नेक्स्ट भ्लगमा चाहिँ अब एकदम खतरा आउनेवाला हुन्छ, त्यही हो। अहिले चाहिँ यो एक्वा खोला, यो चाहिँ मिक्स यही दुधकोसीमा हुँदै हुँदै तलतिर सप्तकोशीतिर जाने गर्दछ। अनि अब हामी लाग्दैछौँ। ल thanks for watching guys. यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब नेक्स्ट भ्लगमा चाहिँ म एकदम मेरो बबाल भ्लग आउनेवाला छ, नेक्स्ट भ्लग चाहिँ त्यही हो, हेरिदिनु होला। ल यस्तै छ है त।